सुरु गरौँ आजका प्रमुख समाचारबाट। पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा पुगेका राजावादीहरूले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध गरे नाराबाजी। धनगढीमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको स्वागतमा लगाइएको झण्डा आन्दोलनरत विद्यार्थीले हटाउँदा भयो झडप। प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाए आफू एमालेमा जान तयार रहेको पूर्व उपप्रधानमन्त्री वामदेव गौतमले दिए बयान। पूर्व राजा ज्ञानेन्द्र शाहको गतिविधिप्रति राष्ट्रिय सभाको बैठकमा सांसदहरूले जनाए आपत्ति। कबाड व्यवसायीहरूले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह र महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डे विरुद्ध गरे चर्को नाराबाजी र भने मधेसीलाई काठमाडौँबाट लखेट्न पाइँदैन। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले भने सरकार नै कुलमानको पछि लागेर किचकिच गरिराखेको छ, यो ठिक होइन। र यता राप्रपा नेता तथा पूर्व मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीले भने ऊर्जा मन्त्री दीपक खड्कालाई पदमुक्त गर्नुपर्ने राखे माग। संवैधानिक दायराभित्र रहन पूर्व राजा ज्ञानेन्द्र शाहलाई दलहरूको आग्रह, जबरजस्ती नगर्न दिए चेतावनी। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा खेपिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने तारेक बुझ्नका लागि आज रूपन्देही जाने। राजावादीको गतिविधिपछि प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादीको साथ खोजिरहेको नेकपा माओवादी केन्द्रका नेता हिमाल शर्माको खुलासा। गणतन्त्रको विकल्पका रूपमा राजतन्त्र हुन सक्छ भन्ने भ्रममा नबस्न पूर्व राजालाई गृहमन्त्री रमेश लेखकले आग्रह गर्दै भने आन्दोलन गरेर फालिसकेको राज संस्था फेरि फर्क्याउने कसैले विश्वास गर्छ? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र परराष्ट्र मन्त्री आर्जु राणाको प्रशंसा गर्दै प्रभु शाहले भने ओली देउबा असफल भइसके, अब बिदा गर्नुपर्छ। एमालेलाई लाग्यो झड्का। संविधान सभा सदस्य एवं नेकपा एमाले रसुवा जिल्ला अध्यक्ष जनार्दन ढकालले पार्टीका सबै पद त्याग गरेको गरे घोषणा। घाटा लागेको भन्दै तारा एयरले सुर्खेतबाट मुगु, हुम्ला र जुम्लामा गर्दै आएको नियमित उडान गर्यो बन्द। पूर्वी चितवनमा जङ्गली हात्तीको आक्रमणबाट एकजनाको मृत्यु। झन्डै 17 महिना अघि सरकारसँग भएको सहमति कार्यान्वयनका लागि दबाब दिन शिक्षकहरू फेरि उत्रिए आन्दोलनमा। आगामी बजेटमा 3 करोडभन्दा साना योजना प्रस्ताव नगर्न अर्थमन्त्री विष्णुप्रसाद पौडेलको आग्रह। बेलायतमा अध्ययन गर्न आउने नेपाली विद्यार्थीहरू ठगिने क्रम जारी, दूतावासले गर्यो कारबाहीको पहल। अस्ट्रेलियाको पूर्व तटीय क्षेत्रमा भीषण आँधी, जमिनमा बज्रिँदा एकजनाको मृत्यु, 13 सैनिक घाइते। सुडानमा हैजाको प्रकोप फैलिँदा 2 हप्तामै गयो 92को ज्यान। नेपाली बजारमा सुनको मूल्य बढ्दा घट्यो चाँदी, कतिमा हुँदैछ किनबेच यसबारे सबै जानकारी। सेयर बजार परिसूचक नेप्से रातामे 10 अर्ब बढीको कारोबार। र लुम्बिनी प्रदेशका 3वटा मैदानबाट एकैसाथ सुरु भयो प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिता, 10 टिमबीच 46 खेल हुँदै। दर्शकबिनहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्नु भने नबिर्सनुहोला भन्दै आउन सुरु गरौँ आजका समाचार विस्तारमा। पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा पुगेका राजावादीहरूले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी गरेका छन्। उनीहरूले केपी चोर, देश चोर, हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ, राजा आऊ देश बचाऊ लगायतका नाराबाजी गरेका हुन्। पूर्व राजा ज्ञानेन्द्र आइतबार पोखराबाट काठमाडौँ आउने कार्यतालिका रहेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल लगायतका राजावादी दल सङ्घ संस्थाहरूले ज्ञानेन्द्रको स्वागतमा नागरिकहरू उतारेका थिए। उनीहरूलाई विमानस्थल प्रवेश गर्न भने दिएको थिएन। सम्भावित सुरक्षा जोखिमलाई ध्यान दिएर विमानस्थल परिसरमा बाक्लो मात्रामा सुरक्षाकर्मीहरू तैनात गरिएको थियो। पूर्व राजा शाहको स्वागतमा विभिन्न दल र समूहका सडकमा उत्रिएपछि काठमाडौँको सुरक्षा प्रबन्ध चुस्त बनाइएको थियो। भिड अनियन्त्रित हुन नदिन र अवाञ्छनीय क्रियाकलाप रोक्न सुरक्षाकर्मीहरूलाई हाई अलर्टमा राखिएको पनि थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापा र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन लगायतका केही नेता तथा कार्यकर्ताहरू पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्न त्रिभुवन विमानस्थल पुगेका थिए। यस्तै यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले राजावादीको प्रदर्शनलाई अराजकताको संज्ञा दिएको छ। आइतबार राष्ट्रिय सभामा पार्टीको तर्फबाट विशेष समय लिएर बोल्दै माओवादी सांसद जगप्रसाद शर्माले राजावादीको नाममा भइराखेको गतिविधि नियन्त्रणमा लिन सरकारको ध्यानाकर्षण समेत गराएका थिए। यस्तै धनगढीमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको स्वागतमा लगाइएको झण्डा आन्दोलनरत विद्यार्थीले हटाइदिएका छन्। आजदेखि सुरु हुने नेपाली कांग्रेसको सुदूरपश्चिम प्रदेश अधिवेशनको उद्घाटन गर्न कांग्रेस सभापति देउवा सहित नेताहरू धनगढी आउने भएपछि नेविसंघका विद्यार्थीहरूले सडक क्षेत्रमा पार्टीका झण्डा राखेका थिए। तर प्रदेश सरकारले ल्याउन लागेको सुदूरपश्चिम प्रदेश स्थानीय सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धी ऐनको विरोधमा आन्दोलनरत विद्यार्थीले ती झण्डा हटाएका हुन्। आन्दोलनमा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारी र रासोपाका नेता सन्तोष जोशी लगायत देखिएका थिए। मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालय अगाडि प्रदर्शनमा उत्रिएका उनीहरूले सडकमा लगाइएका झण्डा हटाइदिएका हुन्। उनीहरूले झण्डा हटाउँदा नेविसंघका विद्यार्थीले विरोध गरेका थिए। त्यस क्रममा केही बेर सडक अवरुद्ध समेत भएको थियो।
यस्तै पूर्व उपप्रधानमन्त्री वामदेव गौतमले आफू एमालेमा जाने सम्भावना अझै जीवित रहेको बताएका छन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीले बोलाए आफू एमालेमा जान तयार रहेको बताएका छन्। यसअघि पनि वामदेव एमाले प्रवेश गर्ने हल्ला थियो, तर ओलीले आश मात्र देखाएको भन्दै वामदेव व्यङ्ग्य भएका थिए। एमाले नेताहरूले पनि वामदेव एमाले प्रवेश गर्ने दावी गरेका थिए, तर त्यस्तो सम्भव भएन। कतिपयले वामदेव एकीकृत समाजवादी प्रवेश गर्न लाग्दा ओलीले रोकेको आरोप लगाएका थिए, तर वामदेव भने आफूले माधव नेपालसँग प्रवेश गरिहाल्छु नभनेको प्रस्टाएका छन्। समाजवादी प्रवेश गर्नका लागि भने वामदेवका लागि पददेखि वरीयतासम्म मिलेको थियो, तर एमाले प्रवेश गर्ने लोभमा वामदेव रोकिएका थिए। त्यसपछि उनी कुनै पार्टी प्रवेश गर्न पाएनन्। अब फेरि वामदेव एमाले प्रवेश गर्न खोजिरहेका छन्। यस्तै सांसदहरूले पूर्व राजा ज्ञानेन्द्र शाहको गतिविधिप्रति आपत्ति जनाएका छन्। आइतबार राष्ट्रिय सभाको बैठकमा बोल्दै उनीहरूले लोकतन्त्र विरोधी गतिविधि रोक्न आवश्यक रहेको भन्दै सरकारको ध्यान आकर्षण समेत गराएका हुन्। नेकपा एकीकृत समाजवादीका सांसद उदय बहादुर बोहराले लोकतन्त्रमाथिको प्रहार सह्य नहुने चेतावनी दिएका थिए। केही समय यता काठमाडौँ लगायत मुलुकका केही सहरहरूमा नारा जुलुस भइरहेका छन्। उक्त जुलुसमा सरकार मात्र होइन, लोकतन्त्रमाथि नै प्रहार भइराखेको छ उनले भने, तर सरकार गम्भीर नभएको उनको आशंका छ। सरकार र मन्त्रीहरूको कार्यशैलीले प्रश्न उठाएको, तर त्यो प्रश्न व्यवस्थासँग सम्बन्धित नरहेको उनको भनाइ छ। सरकारले कार्यशैली सच्याएर गलत प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्ने उनको आग्रह समेत रहेको थियो। यस्तै कबाड व्यवसायीहरूले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह र महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डे विरुद्ध चर्को नाराबाजी गरेका छन्। महानगरले आफूहरूको व्यवसाय स्थलमा डोजर चलाउन लागेको थाहा पाएपछि आइतबार काठमाडौँको डल्लुमा भेला भएका कबाड व्यवसायीहरूले विरोध प्रदर्शन स्वरूप नाराबाजी गरेका हुन्। आइतबार ठूलो सङ्ख्यामा डल्लु क्षेत्रमा कबाड व्यवसायीहरू उपस्थित भएका थिए। उनीहरूले मधेसीलाई काठमाडौँबाट लखेट्न पाइँदैन, कबाडी व्यवसायीलाई सम्मान गर, कबाड व्यवसायमाथि डोजर चलाउन पाइँदैन, राजु पाण्डे गुण्डागर्दी बन्द गर लगायतका नाराबाजी समेत गरेका थिए। यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सरकार नै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको पछि लागेर किचकिच गरिरहेको टिप्पणी गरेका छन्। सिन्धुलीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले आगामी 4-5 महिनामा सेवा अवधि सकिँदै गरेको कुलमानको पछि लाग्नु राम्रो नभएको बताएका हुन्। प्रधानमन्त्री ओली र आफ्नै पार्टीबाट ऊर्जामन्त्री बनेका खड्काले पटक पटक अनावश्यक विवरण माग्ने र स्पष्टीकरण सोध्ने गरेर दुःख दिँदै आए पनि काङ्ग्रेस मौन रहेकोमा महामन्त्री गगन थापाले विरोध गरेका हुन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको भूमिकाप्रति टिप्पणी गर्दै उनले सरकार यसरी एउटा व्यक्तिको पछि लाग्न नहुने बताए। साथै उनले परराष्ट्र मन्त्री डाक्टर आर्चु राणा देउबाको कामको भने प्रशंसा गरे। उनले परराष्ट्र मन्त्रालयले समस्याको समाधान दिने गरी काम गरिरहेको बताए। विदेशमा रहेका नेपालीको संख्या लगायतको डाटा सङ्कलन गरेर परराष्ट्र मन्त्रालयले डाक्टर देउबाको नेतृत्वमा प्रभावकारी काम गरिरहेको उनको दावी छ। साथै उनले तोकिएकै समयमा पार्टीको महाधिवेशन हुने बताए। 2084 को निर्वाचनपछि अधिवेशन हुने भनेर भ्रम फैलाएको भन्दै उनले यस प्रकारको हल्लामा नलाग्न आग्रह समेत गरे। त्यस्तै यता राप्रपा नेता तथा पूर्व मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीले विद्युत प्राधिकरणमा राम्रो काम गरेका कार्यकारी निर्देशक कुलमान घिसिङलाई नभई ऊर्जा मन्त्री दीपक खड्कालाई पदमुक्त गर्नुपर्ने बताएका छन्। सामाजिक सञ्जालमा भिडियो सन्देश सार्वजनिक गर्दै उनले मन्त्रीलाई हटाउँदा न्यायोचित हुने बताएका हुन्। यस्तै त पूर्व राजा ज्ञानेन्द्र शाह विभिन्न कार्यक्रममा सहभागी भइरहँदा र राजावादीहरूले सक्रियता बढाउँदै गर्दा मुख्य दलहरू सशङ्कित भएका छन्। सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा एमाले तथा प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले अराजक गतिविधि गरेमा प्रतिवाद गर्ने चेतावनी दिँदै पूर्व राजालाई संवैधानिक दायराभित्र रहन आग्रह गरेका छन्। विभिन्न कार्यक्रममा सहभागी हुने क्रममा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजाले जबरजस्ती गर्न खोजे सन्ने नहुने चेतावनी दिएका हुन्। पूर्व राजा शाह पछिल्लो समय विभिन्न सार्वजनिक कार्यक्रममा सहभागी भइरहनु भएको छ भने राज संस्था पक्षधरहरूले सार्वजनिक राजनीतिक गतिविधि बढाउँदै लगेका छन्। यस्तै त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दोस्रो तारिक बुझ्नका लागि आइतबार कास्की पुगेका छन्। उनको सचिवालयका अनुसार लामिछाने कास्की जिल्ला अदालतमा दोस्रो तारिकका लागि उपस्थित हुन कास्की पुगेका हुन्। यसअघि उनी 84 दिनसम्म कास्की प्रहरीको हिरासतमा बसेका थिए। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा जिल्ला अदालत कास्कीबाट उनी 65 लाख धरोटीमा रिहा भएका थिए। रवि लामिछाने सोमबार अर्थात् आज रूपन्देहीमा पनि जानेछन्। बुटवल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा लामिछाने 1 करोड धरोटीमा रिहा भएका थिए। सहकारी प्रकरणमा कास्की, रूपन्देही, चितवन र काठमाडौँमा मुद्दा खेपिरहेका लामिछाने हाल राजनीतिक रूपमा भने निष्क्रिय रहेका छन्। यस्तै नेकपा माओवादी केन्द्रका नेता हिमाल शर्माले राजावादीको गतिविधिपछि प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादीको साथ खोजेको बताएका छन्। प्रधानमन्त्रीले साथ खोजेपछि काठमाडौँ केन्द्रित हुने गरी पार्टीको जारी तराई मधेस जागरण अभियान केही समयका लागि स्थगित गरिएको उनले बताए। यही फागुन 12 गते झापाबाट सुरु भएको अभियान शनिबार माओवादीले स्थगित गरेको छ। राजावादीको गतिविधि मत्थर पार्ने नीति अन्तर्गत अभियान स्थगित गरिएको नेताहरू बताउँछन्। सरकारले प्रभावकारी काम गर्न नसक्दा जनतामा निराशा रहेको र यसको जिम्मेवार सरकार नै भएको शर्मा बताउँछन्। तर गणतन्त्रको विषयमा त ठूला दलहरू एक ठाउँमा छन्। गणतन्त्रकै विषयमा अनावश्यक गतिविधि हुन्छन् भने त्यसको प्रतिकारमा उत्रन माओवादी तयार रहेको शर्माले बताए।
यस्तै गृहमन्त्री रमेश लेखकले गणतन्त्रको विकल्पका रूपमा राजतन्त्र हुन सक्छ भन्ने भ्रममा नबस्न पूर्व राजालाई आग्रह गर्नुभएको छ। गृहमन्त्री लेखकले केही मानिसले गणतन्त्रको विकल्प राजतन्त्र हुन्छ भन्ने फैलाएको भ्रममा पूर्व राजालाई हौसिन आवश्यक नरहेको बताउनु भएको। उहाँले आन्दोलन गरेर फालिसकेको राज संस्था र राजालाई लोकतन्त्रमा प्रवेश गरिसकेका जनताले फेरि फर्काएर ल्याउँछ भनेर कसैले विश्वास गर्न नहुने बताउनु भएको। सामान्यतया आन्दोलनबाट फालिसकेको राज संस्था राजा उसै देशमा सबै स्वतन्त्रतापूर्वक उपयोग गरेर बसेको इतिहास बिरलै भेटिने गरेको जनाउनुभयो। लोकतन्त्रमा संयमित, पुरस्कृत, उदार र सहिष्णुता रहेको बताउँदै उहाँले जनताले फालिसकेको राज संस्था राजाले स्वतन्त्रतापूर्वक अधिकारको उपयोग गरेर बसिरहेको बताउनुभयो। उहाँले कसैले पनि लोकतन्त्रलाई कमजोरीका रूपमा नलिन समेत आग्रह गर्नुभयो। यस्तै त आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले दलाल दलतन्त्र र नेताहरूको लुटतन्त्र विरुद्धमा तेस्रो जनआन्दोलनको आवश्यक रहेको बताएका छन्। जनताको सर्वोच्चता सहितको लोकतन्त्रका लागि तेस्रो जनआन्दोलन निर्णायक बनाउन जनता सडकमा आउनुपर्ने शाहले तर्क गरे। उनले लोकतन्त्रको नाममा अहिलेको सरकारले लुट मचाइरहेको पनि बताए। अहिले दलाल दलतन्त्रका कारण गणतन्त्रको विरोध भइरहेको बताए। जनताको लोकतन्त्रका लागि निर्णायक आन्दोलनमा जनता आउनुको विकल्प नभएको पनि शाहले बताएका थिए। 24 चैतमा आजपाले काठमाडौँमा विरोध प्रदर्शन र जनसभा गर्न लागेको पनि शाहले बताए। अहिलेको नेताहरू केवल लुट, भ्रष्टाचार र विभिन्न काण्डमा लागेर देश र जनताको चाहना पूरा गर्न नसकेको आरोप समेत शाहले लगाए। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको संविधान अनुसार प्रधानमन्त्री भए पनि बारम्बार उल्लङ्घन गरेको शाहको आरोप छ। प्रधानमन्त्री ओली र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा असफल र असक्षम भएको उनले बताए। ओली र देउवा भन्दा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र परराष्ट्र मन्त्री आर्जु राणा देउवा सफल भएको बताए। ओली जहाँ जाँदा पनि विरोध र आलोचना भइरहेको बताउँदै उनले ओली अहिले आफ्नै पार्टी समेत सञ्चालन गर्न असफल भएको दावी गरे। देउवाबाट पनि राम्रोसँग काम नहुने बताउँदै महिलाले अवसर पाए राम्रोसँग देश वा पार्टी सञ्चालन गर्न सक्ने बताएका थिए। यस्तै त संविधान सभा सदस्य एवं नेकपा एमाले रसुवा जिल्ला अध्यक्ष जनार्दन ढकालले पार्टीका सबै पद त्याग गरेको घोषणा गरेका छन्। रसुवालाई एमाले संगठनको नमुना जिल्ला बनाएको तर आफूमाथि जिल्ला इन्चार्ज सहितका नेताबाट पटक पटक भौतिक आक्रमण र असहयोग हुँदा केन्द्रले कुनै सुनवाई नगरेको भन्दै ढकालले पार्टी छोडेको घोषणा गरेका हुन्। हिमालय टेलिभिजनको कार्यक्रममा फेस टु फेसमा पत्रकार रामचन्द्र अर्यालसँगको कुराकानीमा अध्यक्ष ढकालले पार्टीका सबै जिम्मेवारीबाट अलग भएको बताएका छन्। आगामी दिनमा स्वतन्त्र नागरिकको हैसियतमा जनताकै बीचमा रहने ढकालले घोषणा गरेका हुन्। रसुवामा भविष्यसम्मको नेताको उपमा पाएका ढकालले एकाएक दल त्यागको घोषणा गरेसँगै पार्टी नेता र कार्यकर्ताहरू समेत दबावमा परेका छन्। यस्तै त तारा एयरले सुर्खेतबाट मुगु, हुम्ला र जुम्ला गर्दै आएको नियमित उडान बन्द गरेको छ। हरेक उडानमा नोक्सानी भएपछि उडान बन्द गर्नु परेको तारा एयरले जनाएको छ। कर्णाली प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री सुरेश अधिकारीले सन् 2024 डिसेम्बर 4 मा उद्घाटन गरेको हवाई सेवा अहिले बन्द भएको। हिमाली टुर एन्ड ट्राभल्सले तारा एयर मार्फत 3 जिल्लाको उडान भर्दै आएको थियो। ट्राभलले कर्णाली प्रदेश सरकारबाट सहयोग नपाएको, हरेक उडानमा नोक्सान भएको भन्दै उडान बन्द गर्नु परेको जनाएको छ। ट्राभलका मिनबहादुर रावलले अहिले 3 जिल्लामा सातामा 2 पटक नियमित उडान भर्ने सहमति अनुसार काम सुरु भए पनि आवश्यक सहयोग प्राप्त नभएपछि हवाई सेवा बन्द भएको बताएका छन्। यस्तै पूर्वी चितवनमा जङ्गली हात्तीको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा खैरहनी नगरपालिका घर भई हाल रत्ननगर नगरपालिका 7 का 35 वर्षीय सुरेश महतो रहेका छन्। चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरका अनुसार रत्ननगर 7 को लौखानीमा रहेको चितवन एडभेन्चर होटल पछाडि महतोलाई शनिबार हात्तीले आक्रमण गरेको। जङ्गली हात्ती गोविन्दको आक्रमणबाट महतोको घटनास्थलमा नै मृत्यु भएको उनले जानकारी दिए। चालु आर्थिक वर्षमा वन्यजन्तुको आक्रमणबाट मृत्यु हुनेको सङ्ख्या 11 पुगेको छ। यस्तै शिक्षकहरूले फेरि काठमाडौँ केन्द्रित आन्दोलन गरेका छन्। शनिबार उनीहरूले काठमाडौँमा प्रदर्शन गरे। नेपाल शिक्षक महासङ्घको अगुवाईमा देशभरका अधिकांश शिक्षकहरू काठमाडौँमा भेला भएर प्रदर्शन गरेका हुन्। 77 जिल्लाबाट 36,000 भन्दा बढी शिक्षक काठमाडौँ उतार्ने महासङ्घको लक्ष्य थियो। विगतमा सरकारसँग गरेका सहमतिलाई सम्बोधन गर्न शिक्षक महासङ्घले सरकारको ध्यान आकर्षण गराउन प्रदर्शन गरेको हो। साथै विगतमा भएका सहमतिलाई सम्बोधन गर्ने गरी शिक्षा ऐन तत्काल जारी गर्न पनि उनीहरूले माग गरेका छन्। शिक्षकहरूले स्थानीय तह, जिल्ला, प्रदेश र सङ्घ गरेर आन्दोलनका विभिन्न कार्यक्रम तय गरेको थियो। यस्तै उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आगामी आर्थिक वर्ष 2082-83 को बजेटका लागि 3 करोड रुपियाँभन्दा साना योजना तथा कार्यक्रम प्रस्ताव नगर्न आग्रह गरेका छन्। आर्थिक वर्ष 2082-83 को बजेट निर्माण सम्बन्धमा खानेपानी मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँगको छुट्टा छुट्टै छलफलमा अर्थमन्त्री पौडेलले असङ्ख्य योजना तथा कार्यक्रमबाट बाहिर आउन आग्रह गर्दै पूर्व तयारी सम्पन्न ठूला रूपान्तरणकारी एवं राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना तथा कार्यक्रम प्रस्ताव गर्न जोड दिए। अर्थमन्त्री पौडेलले प्रदेश र स्थानीय तहले गर्न सक्ने कार्यक्रममा उनीहरूको भूमिका बढाउनु पर्ने र एक पटकका लागि सिड मनी दिएर भए पनि प्रदेश र स्थानीय तहको कार्यक्षेत्रका आयोजना तथा कार्यक्रम हस्तान्तरण गर्नुपर्ने बताएका थिए। यस्तै त बेलायतमा अध्ययन गर्न आउने नेपाली विद्यार्थीहरू फगिने क्रम बढ्दै गएको छ।
बेलायतका विभिन्न विश्वविद्यालयहरूमा उच्च शिक्षा हासिल गर्न चाहने विद्यार्थीमाथि विभिन्न एजेन्टहरू मार्फत ठगी भइरहेको विभिन्न पत्र पत्रिका तथा सामाजिक सञ्जालहरूमा बाहिरिएपछि लन्डन स्थित नेपाली दूतावासले एक विज्ञप्ति जारी गर्दै सचेत रहन आग्रह गरेको छ। पछिल्लो समय युके काण्डको नाममा हजारौं ठगी गरेको तथ्य विभिन्न सामाजिक सञ्जाल तथा मिडियामा आए लगत्तै दूतावासले यस विषयमा अग्रसरता देखाएको हो। विद्यार्थी ठगी गर्नेहरूलाई कारवाहीका लागि आवश्यक कदमहरू चाल्न नेपाल र बेलायतका सम्बन्धित निकायहरूसँग समन्वय भइरहेको दूतावासले जनाएको छ। सम्भावित ठगीको जोखिमबाट जोगिन आवश्यक सचेतना अपनाउन पनि दूतावासले विद्यार्थीहरूलाई आग्रह समेत गरेको छ। यस्तै अस्ट्रेलियाको पूर्व तटीय क्षेत्रमा आँधीले तहसनहस पारेको छ। अस्ट्रेलियाली अधिकारीहरूले स्थानीय समयअनुसार शनिबार साँझ क्विन्सल्यान्डको राजधानी ब्रिस्बेनमा अल्फ्रेड नामको आँधी जमिनमा बज्रिँदा बाढी आउने र रुख भाँचिने भएको बताएका छन्। यस क्रममा बाढीको पानीमा एकजनाको शव फेला परेको र गाडीको ठक्करबाट 13 जना सैनिक घाइते भएको उनीहरूले बताएका छन्। आँधीको खतरा अझै टरी नसकेकाले स्थानीय बासिन्दालाई घरभित्रै बस्न र सतर्क रहन अधिकारीहरूले चेतावनी दिएका छन्। आँधी आएको क्षेत्रका 3 लाख बढी घरमा बिजुली अवरुद्ध भएको छ भने तीव्र हावाका कारण रुख भाँचिएका छन् भने बिजुलीका तारहरू चुडिएका छन्। यस्तै सुडानमा हैजाको प्रकोप फैलिँदा 2 हप्तामै 92 जनाको ज्यान गएको छ। ज्यान गुमाउने 5 वर्ष मुनिका 5 सहित 18 जना बालबालिका रहेका सुडानको स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै समाचार संस्था एपीले जनाएको छ। सुडानको हाइट नाइल राज्यमा फेब्रुअरी 20 पछि हैजा फैलिएको हो। त्यसपछि कोस्ती शिक्षण अस्पतालमा रहेको हैजा उपचार केन्द्रमा 2718 जना बिरामी भर्ना भएका थिए। फेब्रुअरी 16मा विद्रोही समूह आरएसएफले एउटा पावर स्टेसनमा आक्रमण गरेपछि बिजुली आपूर्ति बन्द भएको थियो। बिजुली आपूर्ति बन्द भएसँगै सरकारी संस्थाले वितरण गर्ने पानीको आपूर्ति बन्द भएको र मानिसहरूले अरू स्रोतको पानी प्रयोग गर्दा पानीजन्य रोग हैजा फैलिएको मन्त्रालयले जनाएको छ। यस्तै यता नेपाली बजारमा आइतबार सुनको भाउ बढेको छ भने चाँदीको भाउ घटेको छ। अघिल्लो दिन अर्थात् शुक्रबार प्रतितोला 500 रुपियाँ घटेको सुनको भाउ यस दिन प्रतितोला 100 रुपियाँ बढेको। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आइतबार छापावाला सुन प्रतितोला 1,70,300 रुपियाँमा कारोबार भएको। शुक्रबार छापावाला सुन प्रतितोला 1,70,000 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी आइतबार चाँदीको मूल्य पनि घटेको छ। यस दिन चाँदीको मूल्य प्रतितोला 1,985 रुपियाँमा कारोबार भएको थियो। शुक्रबार चाँदी प्रतितोला 1,990 रुपियाँमा कारोबार भएको थियो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रतितोला 5 रुपियाँ घटेको। आइतबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औँस 2912 अमेरिकी डलरमा कारोबार भएको थियो। यस्तै 9 दिनसम्म लगातार वृद्धि भएको शेयर बजार त्यस यता फेरि निरन्तर करेक्सनमा देखिएको छ। साताको पहिलो कारोबार दिन नेप्से घट्दा पाँचौं दिन पनि करेक्सनले निरन्तरता पाएको। यो सँगै आइतबार नेप्से 46.33 अङ्कले घटेर 2800 बिन्दुभन्दा तल झरेको, अर्थात् 2772.10 बिन्दुमा आइतबार नेप्से थामिएको। यस दिन कुल 10 अर्ब 9 करोडको सेयर कारोबार भएको हो। कुल 2 करोड 27 लाख किता सेयर बिक्रीपछि यो परिमाणको कारोबार भएको। आइतबार 24वटा मात्रै सेयर बढ्दा 217वटा घटेका छन् भने 2वटा अघिल्लो मूल्यमै किनबेच भएका छन्। आइतबार पनि गार्डियन माइक्रो लाइफको सेयरमा सकारात्मक सर्किट लागेको। केही साता यता निरन्तर यो सेयर 10%ले बढिरहेको छ। यसको अन्तिम मूल्य आइतबार प्रति किता 1839.40 रुपियाँ पुगेको। आइतबार आइसिएफसी फाइनेन्सको ऋणपत्रको सेयर पनि 10%ले नै बढेको। यसबाहेक भूगोल इनर्जी 9.99%, एनआइबिएल ग्रोथ फन्ड 3.93% र सान्जेन जलविद्युतको सेयर 3.70%ले बढेको। तर आइतबार उपकार लघुवित्त र सिन्धु विकास बैङ्कको सेयर भने 10%ले घटेका छन्। ती बाहेक राप्ती हाइड्रो र समाज लघुवित्तको क्रमशः 8.87% र 7.27%ले गिरावट देखिएको। कारोबारतर्फ भने आइतबार पनि हिमाल इन्सुरेन्सको 1 अर्ब 12 करोडको सेयर किनबेच भएको। दोस्रो धेरै कारोबारमा नेपाल पुनर्बिमा कम्पनीको छ। कम्पनीको 59 करोड, एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्टको 55 करोड, गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको 45 करोड र सिइडिबीको 30 करोडको कारोबार भएको हो। र यस्तै प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता सुरु भएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले आइतबार बिहान प्रतियोगिताको उद्घाटन गरेका हुन्। नेपाल क्रिकेट सङ्घ क्यानले रूपन्देहीका 2 र दाङको 1 गरी 3वटा क्रिकेट मैदानमा प्रतियोगिता सुरु गरेको हो। प्रदेशका 3 क्रिकेट मैदानमा एकैपटक सुरु भएको प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत भैरहवाको सिद्धार्थ रङ्गशालामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले क्रिकेट बल हस्तान्तरण गरी खेलको उद्घाटन गरेका थिए। दाङको देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य र तिलोत्तमामा रहेको एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा तिलोत्तमा नगरपालिकाका प्रमुख रामकृष्ण खानले प्रतियोगिताको उद्घाटन गरेका हुन्। क्रिकेट सङ्घका अध्यक्ष चतुरबहादुर चन्दले काठमाडौँ बाहिर पहिलोपटक लुम्बिनी प्रदेशमा प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिता आयोजना गरेर नयाँ इतिहास रचिएको बताएका थिए। प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टोलीको सहभागिता रहनेछ।
प्रधानमन्त्री कपलाई नेपाली क्रिकेटमा नयाँ खेलाडी उत्पादन गर्ने उत्कृष्ट मञ्चका रूपमा हेरिन्छ। क्यानका अनुसार चैत 16 गतेसम्म चल्ने प्रतियोगितामा कुल 46 खेल हुनेछन्, जसमध्ये सिद्धार्थ रङ्गशालामा 17, एक्स्ट्राटेक मैदानमा 15 तथा देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा 14 खेल हुनेछन्। यति बेलासम्म हामीले हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनु होला। साथै हाम्रो यो मेहनत हामीलाई थप ऊर्जा प्रदान गर्नुको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्न नबिर्सनु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन।